फारसी साम्राज्य र हिब्रू बाइबल बीचको सम्बन्ध यो एउटा एकदमै जटिल पहेली जस्तो छ। कैयौं शताब्दीदेखि विद्वानहरूलाई पनि अलमलमा पारेको यो ऐतिहासिक र धर्मशास्त्रीय रहस्यलाई आउनुहोस् आज हामी मिलेर सुल्झाउने कोसिस गरौँ।
हाम्रो आजको खोजी यही एउटा मुख्य रहस्यमा केन्द्रित हुनेछ। कसरी एउटा पुरानो साम्राज्यका शासकहरू बाइबलीय भविष्यवाणीको यति केन्द्रमा आइपुगे? ल, यो ऐतिहासिक पहेलीभित्र अलि गहिरिएर हेरौँ न त।
यो पहेली सुल्झाउने हाम्रो यात्रा कस्तो हुन्छ त? हामी राजाहरूको इतिहासबाट सुरु गर्नेछौँ अनि उनीहरूको पहिचानको समस्यालाई केलाउँदै एउटा पुरानो भविष्यवाणीको मुटुसम्मै पुग्नेछौँ।
ल, सुरु गरौँ हाम्रो अनुसन्धानको पहिलो भागबाट। सबभन्दा पहिले फारसी साम्राज्यका मुख्य मुख्य शासकहरू को थिए उनीहरूलाई चिनौँ, किनभने उनीहरूको शासनकालले नै हाम्रो यो कथाको पृष्ठभूमि तयार पार्छ।
फारसी साम्राज्यमा हेर्नुस् त, एकपछि अर्को गरी यी राजाहरूले शासन गरे। एज्रा, नहेम्या र दानियलको बाइबलीय विवरण बुझ्नको लागि यी प्रत्येक शासकको भूमिका एकदमै महत्त्वपूर्ण छ। उनीहरूको शासनकालमा जे जे भयो नि, त्यसैले नै हाम्रो यो पहेलीको धागो बुन्दै जान्छ।
कथाको सुरुवात हुन्छ महान कोरेसबाट। उनले एउटा यस्तो ऐतिहासिक आदेश जारी गरे जसले यहुदीहरूलाई ब्याबिलोनको निर्वासनबाट फर्केर आफ्नो पवित्र मन्दिर फेरि बनाउने अनुमति दियो। सोच्नुहोस् त, यो त आशाको एउटा नयाँ किरण थियो उनीहरूको लागि।
तर त्यो आशा धेरै समय टिकेन। कोरेसको उत्तराधिकारीको पालामा राजनैतिक दाउपेच र विरोधका कारण पुनर्निर्माणको काम ठप्पै रोकियो। यो एकदमै ठूलो धक्का थियो जसले गर्दा काम वर्षौंसम्म अगाडि बढ्नै सकेन।
त्यसपछि आए दारा प्रथम र उनले त्यो पुरानो प्रतिबन्धलाई उल्ट्याइदिए। उनको आदेशले गर्दा नै दोस्रो मन्दिरको निर्माण सम्पन्न हुन सक्यो, जुन यहुदी समुदायको लागि एउटा साँच्चीकै ऐतिहासिक क्षण थियो।
अब हामी एउटा एकदमै महत्त्वपूर्ण कुरामा आउँदैछौँ। यो स्रोतको सबैभन्दा खास अन्तर्दृष्टि हो, जसले बाइबलमा उल्लेखित फारसी राजाहरूको नामलाई बुझ्ने एउटा बिल्कुल नै नयाँ तरिका देखाउँछ र यसले धेरै भ्रमहरू हटाउन सक्छ।
समस्या के हो भने बाइबलीय लेखहरूलाई फारसी रेकर्डसँग मिलाउन खोज्दा अहासुरस, अर्थखत्र, दारा जस्ता नामहरू पटक पटक देखिन्छन्। यसले गर्दा इतिहासकारहरूलाई एकदमै समस्या पर्छ, को कुन राजा हो भनेर छुट्याउनै गाह्रो।
अनि यहाँनिर एउटा रोचक कुरा आउँछ। स्रोतका अनुसार यी नामहरू सधैँ व्यक्तिगत नाम नभएर फिरौन वा सिजर जस्तै राजकीय पदवी पनि हुन सक्छन्। अब यदि यो साँचो हो भने यसले समयरेखामा देखिने धेरैजसो विरोधाभासहरूलाई त सजिलै समाधान गरिदिन्छ। हेर्नुहोस् त, कस्तो सानो तर शक्तिशाली विचार।
ल, अब यो अनुसन्धानको मुख्य लक्ष्यतिर लागौं। त्यो कुन आदेश थियो जसले एउटा प्रमुख बाइबलीय भविष्यवाणीको सुरुवात गर्यो? यो पत्ता लगाउनु नै हाम्रो मुख्य काम हो।
यो भविष्यवाणी यति महत्त्वपूर्ण किन छ त? किनभने यसको सुरुवात एउटा खास आदेशसँग जोडिएको छ। स्रोतको अनुसार त्यो सही आदेश कुन हो भनेर पत्ता लगाउनु भविष्यवाणीको पुरै समयरेखा बुझ्नको लागि एकदमै जरुरी छ।
बाइबलमा हेर्ने हो भने चारवटा प्रमुख आदेशहरूको उल्लेख पाइन्छ जसले भविष्यवाणीको घडी सुरु गर्न सक्थे। पहिलो दुई कोरेस र दाराले दिएका थिए र पछिल्ला दुई अर्तक्षत्र प्रथमले। अब प्रश्न यही हो, यी चार मध्ये कुन चाहिँ आदेश त्यो भविष्यवाणीको सुरुवात थियो?
यहाँ स्रोतले एउटा एकदमै महत्त्वपूर्ण भिन्नता औल्याउँछ। हेर्नुहोस्, पहिलो दुई आदेशहरू विशेष गरी मन्दिर बनाउनमा केन्द्रित थिए, तर पछिल्ला दुई आदेशहरू चाहिँ पुरै शहर, मतलब यसको पर्खाल र शासन प्रणाली नै पुनर्स्थापना गर्नमा केन्द्रित थिए। र यही भिन्नता नै यो रहस्यको चाबी हो।
यो तर्क अनुसार भविष्यवाणीको भाषाले सहर पुनर्निर्माणलाई संकेत गर्छ, मन्दिरलाई मात्र होइन। त्यसो भए कोरेस र दाराका मन्दिर केन्द्रित आदेशहरू त त्यसै हटे। यसले सम्भावित सुरुवात बिन्दुहरूलाई घटाएर अर्तक्षत्र प्रथमका दुई आदेशहरूमा मात्र सीमित गरिदिन्छ।
तर यो समयरेखा कति पक्का हो त? अब अन्त्यमा आउनुहोस् हेरौँ, स्रोतका लेखक आफैले यो विषयको अनिश्चिततालाई कसरी स्वीकार गर्छन्।
यो विश्लेषणको सबैभन्दा इमान्दार पक्ष यही हो। लेखकले खुलेर भन्छन्, मैले यो आफै अनुसन्धान गरेको होइन, विद्वानहरूबीच फरक फरक विचारहरू छन्, त्यसैले म निश्चित छैन। यसले के देखाउँछ भने हामी कुनै अन्तिम सत्यको दावी गरिरहेका छैनौं, बरु एउटा सम्भावित व्याख्याको खोजी गरिरहेका छौं।
यो प्रत्यक्ष उद्धरणले फेरि त्यही कुरामा जोड दिन्छ। 70 हप्ताको सन्दर्भमा सही वर्ष वा मिति थाहा पाउन गाह्रो देखिन्छ। यसको मतलब इतिहासको त्यो कुहिरोमा ठ्याक्कै मितिहरू भन्दा पनि घटनाहरूको प्रवाह बढी स्पष्ट देखिन्छ।
अन्ततः लेखकको अन्तिम निचोड यही हो। विवादित मितिहरूमा अल्झिनुभन्दा इतिहासको कथा कसरी अघि बढ्यो र ती घटनाहरूको महत्व के थियो भन्ने कुरा बुझ्नु सायद बढी महत्वपूर्ण कुरा हो।
यसले हामीलाई एउटा महत्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। इतिहासलाई बुझ्ने सबैभन्दा राम्रो तरिका के होला? सटिक मितिहरूमा ध्यान दिनु कि घटनाहरूको कथा र त्यसको प्रवाहलाई बढी महत्व दिनु?